मात्रै है। यो पोहोरको मकै हो साथीहरू, यो चाहिँ यति मात्रै रहिएछ।
मुसाले उबारिदिएको यति।
यो मुसालाई राखिदिएको थिएँ, मुसाले यति उबार्दैछ।
भाग्छु मलाई।
नमस्ते, welcome to our channel Village Life Marigold Labung. प्रिय साथीहरू, अहिले बिहानीको मौसम छ, लगभग लगभग घाम ले बिदा माग्दैछ। अब फेरि पनि अस्ति निकै जोडले घाम लाग्यो होइन, अहिले फेरि घामले निकै मजाले बिदा माग्ने समय आए जस्तो छ। अहिले चाहिँ भने लगभग लगभग 7 बजेको छ बिहानको। अनि म चाहिँ भर्खर भर्खर क्यामेरा अन गरेर तपाईँहरूको स्क्रिनमा उदाउने चेष्टा गर्दैछु। प्रिय साथीहरू, हाम्रोतिर चाहिँ हिजो अस्ति एकदम विशाल घाम लाग्यो क्या, तर अहिले चाहिँ के हुँदैछ भने यो पारिपट्टि विशेष हाम्रो चाहिँ अब यहाँबाट इन्डिया चाहिँ पूर्वपट्टि पर्छ नि त, यहाँबाट यो पूर्व हो। अनि पूर्व विशेष गरेर चाहिँ यो क्षेत्र पर्छ अहिले चाहिँ। अनि पूर्वपट्टि चाहिँ अहिले निकै बाक्लो बादल उड्दैछ क्या, बिस्तारै बादल उड्दैछ। यसको अर्थ यो चाहिँ बङ्गालको खाडीबाट उठेको बादल हो, बिस्तारै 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 उड्दैछ। अबको लगभग एक दिन दुई दिन पछाडि चाहिँ विशाल पानी पर्छ जस्तो लाग्यो मलाई चाहिँ, किनभने निकै घना बाक्लो खालको मोइस्चर बोकेको बादल उड्दैछ, कालो बादल उड्दैछ, भर्खर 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 माथि निस्किँदैछ। त्यसको अर्थ निकै मजाले त्यसले पानी ल्याउँदैछ जस्तो मैले चाहिँ महसुस गरेँ। यो हुन पनि सक्छ या नहुन पनि सक्छ होइन। अब अहिले चाहिँ बिहानीको समय छ, हामी बिहानको काममा जुटिसकेको छौँ। दिपा यहाँभित्र खोले काट्दैछ, हामी चाहिँ यो खोसेलाहरू के केहरू खोले बनाएर दिन्छौँ। अहिले चाहिँ यो समयमा चाहिँ साउनमा चाहिँ साउन भदौ विशेष गरेर, अनि पछि गएर चाहिँ अब हामी अस्ति नै देखिहाल्नुभयो केराको दाम्चाहरू पनि दिन्छौँ, यो पोस्टकार्ड भन्छ तिनीहरू पनि दिने गर्छौँ। अहिले ऊ चाहिँ काम त्यहाँभित्र लागिसकेको छ। अब म चाहिँ आफ्नो काममा लाग्छु, सायद म अब फुल्ल अलिअलि पानी हाल्छु, त्यस पछाडि घाँसतिर लाग्नुपर्ने हुन्छ। अब बिहानीको समयमा अलिकति उग्रेको छ, यति बेला घाँस काट्यो भने दिउँसो पानी पर्ने सम्भावना देखिँदैछ, त्यो भएर अब हतार हतार म घाँसतिर लाग्दैछु। प्रिय साथीहरू, भिडियो अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हजुरहरूले भिडियो हेरिसकेर लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। नयाँ हुनुहुन्छ भने भिलेज लाइफ मेरीगोल्ड लाभुङलाई सब्सक्राइब गरेर साथ सहयोग सपोर्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। साथीहरू, हजुरहरूकोतिर पनि पानी वर्षने सायद सङ्केत दिँदै होला, कृपया सतर्क रहनु हुन हार्दिक अनुरोध गर्दै म भिडियोलाई अगाडि बढाउन चाहन्छु है त साथीहरू। हजुर, बुढो मात्रै है।
आज सबै मात्रै
यो पोहोरको मकै हो साथीहरू, यो चाहिँ यति मात्रै रहिएछ।
मुसाले उबारिदिएको यति।
यो मुसालाई राखिदिएको थिएँ, मुसाले यति उबार्दैछ। यो लास्ट मकै है, यो चाहिँ पोहोरको मकै। यसपालिको मकैहरू अस्ति दिउँ निकै, योपालिको मकैहरू अलिकति भाँच्नु छ। अब यो चाहिँ
झन्डै उयोमै पाकेस् धारमा।
यो है साथीहरू, हाम्रो किचनको हालत यस्तो छ बर्खामा। अब लसुन रोप्ने टाइम आउनु आँटिसक्यो फेरि। लसुनहरू पोहोरको यो खाएकोहरू चाहिँ यता छ साथीहरू। योपालि त कति पनि खाएनौँ क्या लसुन, जतिको तति छ त अनि।
म त म छक्कै पर्दैछु। लसुन त्यस्तो खारो भएछ यसपालि।
अरे बाफ्रे, योपालि चाहिँ फेरि कम्ती फलेको थियो नि, योपालि चाहिँ कम्ती फलेको, योपालि चाहिँ फारो भयो। दसैँ आउन लाग्यो नि त, त्यो भएर लगभग अब साउनको मध्यतिर छौँ अहिले हामी।
लसुन आउनु
अब भदौ एक महिना त हो, कति चाँडो समय बित्यो क्या। दसैँ आउन लाग्यो साथीहरू, तपाईँहरू पनि रेडी हुनुहुन्छ होला, सुँगुर दनाउँदै हुनुहुन्छ होला, खसीहरू दनाउँदै हुनु, दनाउनु भनेको दानाहरू दिनु भन्छ नि होइन, बलियो बनाउँदै हुँदैछ होला।
कतिजना आमा बुवाहरू खुसी हुनुहुन्छ होला छोराछोरी घर आउँछ भनेर। मेरो त छोरी टाढो हुनुहुन्छ, दसैँमा पनि आउनुहुन्न, मेरो छोरी आउँदैन, त्यो भएर छोरीको चाहिँ अब सम्झनामा योपालि दसैँ चाहिँ बिताउनु पर्यो। यसमा दाना दिने हामी दुई यिनीहरूलाई दिनुपर्ने साथीहरू। परको एउटालाई चाहिँ नदिनु,
के गर्नु दिनु अलिक।
ट्राई गरी हेरौँ न आज चाहिँ। ल त्यहाँ राखेर त अलिकति। खसी चाहिँ यहाँ तिनवटा छ साथीहरू, उफ्रेको हेर यिनीहरू दाना खानुको लागि। ल खाउ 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 खाउ, कति खुसी भएर खाएको अन्न भनेपछि है। अब यसलाई तर यो चाहिँ बेच्ने चाहिँ होइन साथीहरू, यो चाहिँ कलिलो हो क्या, हिजो अस्ति भर्खर मात्रै सुमारेको। यसको त शरीरको रौँ पनि झरिसकेको छैन क्या, मैले अस्ति पनि देखाएँ नि। यसको शरीरको रौँ खै देखाइदिउँ, यो लामो लामो छ नि त्यसको रौँहरू। हेर्नुहोस् है साथीहरू, यो कहाँ खसी भइसकेको छ त, यही पुरै शरीरको रौँहरू झरिसक्नुपर्छ खसी हुनलाई। खाएर हिजो भयङ्कर तिनीहरूलाई धपाएको खायो।
हेर्नु न जान्दैन। खाँदैछ अलिअलि। उता जा, उता उही खानु न, फेरेन।
होस् होस् होस्, ए त्यसले धेरै खाँदो रहेछ नि। होस् छोडिदे छोडिदे, खायो भने कतिले खाँदो रहेछ। खै खायो त मजाले, सबैले खाँदो रहेछ नि है दाना दियो भने त। खोले दाना साह्रो खाने हाम्रो घरको बाख्राले नि। आजको हाम्रो खाना साथीहरू यो चाहिँ चेख्ला आमाले पठाइदिनु भएको चेख्ला र चामल, अनि यो पनि आमाले नै पठाइदिनु भएको। यो
त्यो चाहिँ अर्कै गिरौला।
के भयो? भेन्डी, ए गिरौला। भेन्डी भने चाहिँ कस्तो भयो? ए लेडिज फिङ्गर है, लेडिज फिङ्गर।
त्यो चाहिँ आमाहरूको फलेको।
अब अहिले चाहिँ हामी किचनमा छौँ अनि खाना पकाउन लागेको। छोरीले चाहिँ बिहानै खाएर के पकाइदियो नानीलाई चाहिँ?
आलु।
त्यसलाई पनि राखिदिनुपर्छ है। यो बिहान हतार हुन्छ हौ साथीहरू, घाँस नकाटी हुँदैन, अनि त्यो भएर छोरीलाई राम्रो खाना योपालि आज भएन रहेछ। हिजो त राम्रै थियो नि होइन, आलु मात्रै त पकाइदिनु हुँदैन, उसलाई सागहरू पकाइदिनुपर्छ।
बेलुका चाहिँ
के गर्दा के गर्दा समय बित्छ क्या। अहिले फेरि कस्तो खालको एक खालको आलस्य भइरहेछ क्या जिउ, कस्तो भन्नु अब त्यसलाई, अल्छी प्रकारको है जिउ भइरहेको छ क्या।
हिजो त झन् हामीले केही नै गरेनौँ।
हिजो त झन् दिनैभरि कामै गरिएन, के खालको ज्यान हुन्छ क्या कोही बेला। मलाई जागर नचल्दाखेरि चाहिँ उसलाई चल्नु पर्ने हो नि फेरि अब होइन। दुई अब मलाई जागर नचल्दाखेरि चाहिँ अब दिपा पनि ओछ्यानमा आएर ढल्केपछि चाहिँ झन् धेरै अल्छी लाग्दो रहेछ। कस्तो चाहिँ अल्छी लाग्यो हिजो मलाई नि,
म त कपाल सबै सकेर निस्किसकेँ।
तर मलाई कहिले त्यस्तो हुन्थेन, हिजो चाहिँ त्यस्तो हो। ल स्कुल जाने साथीहरू पनि आइपुग्नु भयो। खै हेलो गरिदिनु न सबैजनाले, हेलो।
अनि त्यतिकै गएर हुन्छ। अहिले त देखिँदैन नि त होला। क्यामेरामा आउँदैन हौ कालो मान्छे। है आउँदैन कालो।
चेख्ला अलिक कम्ती भयो नि।
कम्ती भएछ हौ, नानीले गर्दा कम्ती फिट्ने बानी भएछ।
ल साथीहरू हामी चाहिँ अब किचनमा प्रवेश गरेका छौँ खाना खानको लागि। खाना खाइसके पछाडि थोरै सिमी रोप्नु छ, कोसा खाने सिमी र अर्को के भयो आज कोसा खाने सिमी रोप्ने हो, दाल खाने सिमी अलिक पछि रोप्नुपर्छ, भोलि पर्सिको दिन। हाम्रो खानाको भेराइटी यति छ आज साथीहरू। अब मै आउँदैछु यहाँ काँक्राको अचार, काँक्रा अनि गोल्डन राइस भन्दो रहेछ नि त। अहिले चाहिँ हाम्रो यो उसलाई चाहिँ के पऱ्यो, चेख्लालाई चाहिँ खाइदिने हो पालुङ्गो र यो मजाले। अब ल सुरु गरौँ।
अन्त धनीको घरमा मात्रै पाक्छ अरे गोल्डन राइस हुन्छ।
हामी पनि धनी भएछौँ हौ।
मिठो भएछ पालुङ्गो त। हौ त कस्तो मिठो भएछ त।
कता सारी भन्दै थिएँ हौ दिदी, बरु रातो जस्तै मिठो हुँदैन भन्दै
पालुङ्गो मिठो भएछ, स्वादिष्ट पालुङ्गो।
थिएँ। यसको बास्ना आउँदो रहेछ नि त, त्यो मनपर्नेलाई मात्रै मिठो अरे।
हो मिठो लाग्यो। यो के भयो?
यो खै कहाँबाट ल्याउनु भएको फलेको? हाम्रो पनि बोट त छ, फल्दैन।
ल साथीहरू, खानासाना खाइसक्यो होइन। अब लाग्ने हो हामी सिमी रोप्नलाई। अलिकति मौसम खुलेको बेलामा दिपा चाहिँ यहाँ खोले दिँदैछ बाख्रालाई। अब त्यता मेलो लाग्ने हो। म चाहिँ यहाँ बाल्टी बोकिरहेको छु, मल बोक्नु पऱ्यो नि त यसमा। थोरै छ सिमी, सिमी रोप्नु पर्ने। मैले चाहिँ यहाँ किचन सफा गरेर आएको। यहाँ उहाँ चाहिँ खोले दिनु हुँदो रहेछ नि त डरलाग्दोसँगले। सकेको
होइन नि, बोल खाली भएको यिनीहरूले त्यति मानेन हौ न।
खाएन क्या हो? ए आज खोसेला खोलिदिएको मानेन रहेछ है।
यिनीहरूलाई बिस्तारै खान्छ होला हौ।
ए रहेछ नि,
कस्तो नसकेको छ अनि
किन नखाएको अरे तिमीहरूले? खान्छ खान्छ, खै बनाइदिएर त खानु पऱ्यो नि केटा हो। खोसेला खोलिदिएको त।
यो दुइटाले फेरि कम त खाएन, ए बाउ र त्यो एक्लैले खायो।
कुन चाहिँले? ए रातोले पनि खायो, खान्छ यिनीहरू पनि छोडिदिइराख्नु, खान्छ खान्छ। कता कता घाम लाग्छु भन्दैछ त आज त है। घाम लाग्ला जस्तो गरेको साथीहरू है। पानीभन्दा त घामै राम्रो हो नि त हौ। पानीभन्दा चाहिँ घाम राम्रो। यहाँ चरा आएको थियो, गयो हौ उडेर, कति मजाको थियो। यहाँ त छैन त हौ, एक दुईवटा मात्रै फलेको रहेछ, एउटा त पाकेछ पनि ऊ पर। अँ काँक्रा यो बोटले राम्रो फलेन नि साथीहरू, तर पनि यहाँ ठुलो रहेछ एउटै। अनि यो बोटले त फलेको छ नि फेरि पुरा। ए यसले त कति हो कति, यसले त कति फलेको छ फलेको छ। यहाँ हेर्नुहोस् न फेरि गन्ती छैन, तर अलिक कमजोर कमजोर, तर कुनै कुनै त राम्रो फलेछ हौ। हेर न यो कत्रो फलेछ यहाँ त। ए यता यी कति हो कति फलेको छ पुरा। यहाँ माथि पनि तेर्सिरहेको रहेछ। तल्लो बोटले पो झन् धेरै फलेको छ त है। बाल्टी पनि ल्याउन अन्त के हुन्छ र। अब जाने हो हामी चाहिँ यहाँ रोप्ने हो सिमी। अस्ति हामीले यो सयपत्रीको बिरुवा राखेको थियौँ नि साथीहरू, त्यहाँनिर चाहिँ बिहान हामीले फाँड्यौँ, यस्तो बनाएको छौँ नि त। अब यहाँ चाहिँ यति खनेर सिमी यहाँ माथिसम्म आँट्ला, थोरै छ कोसा खाने सिमी के, कोसा खाने सिमी अब रेडी गरियो।
पुरा किरा लागेको हौ न त्यो गाजर।
केलाई
हामी चाहिँ सिमीको लागि ठाउँ रेडी गर्दैछौँ साथीहरू। अलिकति छ हाम्रो सिमी,
यहाँ हेर न, गाजर त बट्टा
ऊ फ्याल्दिनँ भनेको।
कुहिएको छ, कुहिएको छ,
ए कुहिएछ साथीहरू, हाम्रो गाजर रोपेको थियौँ यहाँ, देख्नुहुँदैछ यहाँ गाजर।
के गर्नुहोस् त्यो कुहिएको हो, गल्यो, यति खाँदै गल्यो।
मान्छेले 2-3 केजी कसरी रोप्छ है,
ए
तर खेताला लाउँछ नि त। हामी त घरमा खाने मात्रै साथीहरू, अलिकति मदन सरलाई मनपर्छ र मलाई त मन पर्दैन सिमी। कत्रो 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 कत्रो।
राम्रो छैन यो छिप्पे, छिप्पेको गाजर पनि मिठो नहुँदो रहेछ त।
सिमी
बल्ल खनिसक्यो है साथीहरू। यतापट्टि चाहिँ कोसा खाने कम्ती रोप्ने, यता चाहिँ दाल खाने सिमी रोप्नु पर्ने। अब पहिला रोप्नुपर्छ त। अब धेरै छैन यो काँक्रा पनि, यसको सिजन गयो कहिले हुन्छ, आधी बनाउनु तिमी आधी खाऊ।
गयो।
अब सुरु गरियो है साथीहरू रोप्न। पहिला डोब बनाउनु पऱ्यो नि यसरी। दिपाले यहाँ लाउँदै आउँछ, यत्तिको चाहिँ बनाउनु पर्छ होला हौ। पातला पातलै बनाएको चाहिँ राम्रो नि। आमा यसको त झारै निस्क्यो त। यतिको ठिकै हुन्छ हेर त, कि बाक्लो हो?
ठिकै हुन्छ।
त्यतापट्टि एक लाइन,
एक कि दुई।
एक लाइन मात्रै, त्यता तिन लाइन बनाएको हुन्छ हो। त्यो चाहिँ हो, यतापट्टि आऊ ल।
झन्डै पहिलो।
बिस्तारै बिस्तारै पाँच छवटा पाँच छवटा लगाउनु है। तर उहाँदेखि चाहिँ चार लाइन जान्छ है।
कति भन्ने यो एक लाइन एक कति भन्ने यो लाइन होइन। सिमीको बिउ त 700 रुपियाँ केजी भाग्छु मलाई।
यहाँ कोसा खाने, अब यो दाल खाने रोप्ने, अब यो कोसा खाने चाहिँ कस्तो सिमी हो हेर्नुहोस् है साथीहरू।
यस्तो नराम्रो हुन्छ सिमी।
यो रड सिमी त होइन, कस्तो सिमी हो यो? त्यो चाहिँ अब यहाँ रोपौँ भनेको नआँट्ने रहेछ ठाउँ। अब आधी उधी चाहिँ उयोमा लाउनुपर्छ ल, के अरे यो अदुवाको ड्याङमा पनि लगाइदिनुपर्छ ल। त्यो त पुर्दैन यो त उम्रेको त रहेछ। ल धेर बा धेर पुऱ्यो है, पुरी पनि सक्यो। पेटमै भएछ,
सिधा आयो नि त यो नहेरी।
सक्यो। अब मल अलिअलि ल्याएर छरिदिनुपर्छ ल।
सयपत्री होइन हौ, खोर्सानी रोप्छ जस्तो यो छेउको मल। मल खोज्दैछौँ है साथीहरू हामी चाहिँ यहाँ सिमीलाई।
है दामी छ त है,
दामी रहेछ अरे मल चाहिँ।
कस्तो दामी छ
यो बाख्राको यस्तो मलले कुहिँदैन।
होइन, पातला पातला छरिदिनुपर्छ। ताजाले चाहिँ कुहिन्छ होला कि।
हजुर, तर हामी सधैँ यस्तै त लाउँछौँ है। सुतिरहन हौ, त्यो चाहिँ साह्रो अलक्षिणा भयो।
अँ कताबाट सजिलो हुन्छ त्यताबाट जाउँ न, त्यताबाट सजिलो हो।
यतैपट्टि राख अम्बकको फेदमा ल, बाल्टीमा अप्ठ्यारो हुन्छ नि त, हो तिनीहरू खनाइदिउँ न। अब मल ओछ्याउने हो साथीहरू, हुस्से आएँ मजाले, शीतल पो भयो अहिले त, घाम लागिरहेको थियो। ल हुन्छ, कालो होस् न। सिमी त फेरि धेरै मलले पनि पिल्सिन्छ पो त होइन। त्यही त साथीहरू, गाईको मल छैन, बाख्राको मलले त्यस्तो राम्रै हुँदैन। कोसे बालीलाई चाहिँ राम्रो हुँदैन बाख्राको मलले, मटर सिमीहरूलाई नि राम्रो हुँदैन। अब हामी चाहिँ बाध्य भएर मात्रै बाली लगाएको। जस्तो लागेन मलाई, बाख्रालाई होइन सेलेर हुन्छ जस्तो लाग्यो नि। हुन्छ त्यो त। ओके साथीहरू, अब भिडियोलाई क्लोज गर्ने बेला भएको छ, तपाईँहरूसँग बिदा माग्ने बेला भएको छ, मैले टाटा बाई बाई गर्ने बेला भएको छ। आज चाहिँ हामीले विशेष गरेर तपाईँहरूलाई यो साउनमा रोपिने सिमीको जुन रोप्दै गरेको दृश्य थियो त्यो चाहिँ हामीले पस्क्यौँ, प्रस्तुत गऱ्यौँ। कस्तो लाग्यो तपाईँहरूलाई होइन? दिपा र मैले आज त्यो काम गऱ्यौँ। मैले अघि पनि भनेको थिएँ, हिजो चाहिँ कुनै खै के भएर अलिकति जिउ आलस्य जस्तो भयो होइन, केही गर्न मन लागेन र दुवैजना रेस्ट गऱ्यौँ। अनि भ्लग एउटै मात्रै बनायौँ होला हिजो, मरेर त्यो पनि। अनि आजको भ्लग चाहिँ हामीले मजाले जाँगरिलो ढङ्गले बनाउने कोसिस गऱ्यौँ। तपाईँहरूलाई कस्तो लाग्यो होइन? सधैँ अब यसरी नै मान्छेको ज्यान हो, कोही बेला के हुन्छ कोही बेला के हुन्छ, मान्छेको मन पनि हो, कोही बेला परिवर्तन भइ पनि रहन्छ। हजुरहरूको पनि मन परिवर्तन हुन्छ होला होइन? म त पटक पटक भन्ने गर्छु, परिवर्तन चाहिँ हुनु हुँदैन भन्ने गर्छु, तर कुनै कुनै क्षण त्यस्तो पनि हुँदो रहेछ। अनि आज चाहिँ अब हिजो चाहिँ मौसम पनि अलिक नराम्रो थियो, तर आज चाहिँ मौसम पनि केही खुलिदियो, घाम देखियो आज चाहिँ मजाले। त्यो भएर पनि अलिकति भ्लग बनाउन रमाइलो भयो। अनि आज हामीले सिमी रोप्यौँ दुई प्रकारको, एउटा चाहिँ कोसा खाने सिमी र अर्को चाहिँ दाल खाने सिमी। तर अब त्यही सिमी चाहिँ सबैभन्दा मनपर्छ, तर मलाई चाहिँ सिमी चाहिँ नखानु चाहिँ भनेको छ अलिकति युरिक एसिडको कारणले गर्दाखेरि। अनि त्यो रोप्यौँ, अनि हजुरहरूले पनि रोप्नु भयो होला। हुन त अब लेक बेसी कता कताबाट हेर्दै हुनुहुन्छ यो भ्लग। अब यति बेला लेकमा सिमी रोपिँदैछ, औलतिर अलिक ढिलो ढिलो रोप्छ होइन। अब धान चाहिँ औलबाट रोप्दै आउँछ, अनि कोदो चाहिँ लेकबाट रोप्दै रोप्दै झार्ने हो भने त यस्तो सिस्टम हुँदो रहेछ। त्यो त मलाई पनि खासै थाहा थिएन, तर त्यस्तो हुँदो रहेछ। अनि हाम्रोतिर चाहिँ यति बेला सिमी रोप्यौँ। अनि त्यो सिमी चाहिँ लगभग हामीले चाहिँ कसरी रोप्ने गर्छौँ त भन्दाखेरि 15 अगस्तलाई केन्द्रबिन्दु मानेर त्योभन्दा 10 दिन अगाडि वा 10 दिन पछाडिसम्म चाहिँ हामी रोप्ने गर्छौँ। अनि अहिले चाहिँ 15 अगस्त आउन आउन लागेर त्योभन्दा अगाडि नै हामीले योपालि चाहिँ रोप्यौँ। सधैँ 15 अगस्तभन्दा अलिकति पछाडि जान्थ्यौँ, खासै राम्रो हुँदैन थियो, त्यो भएर अलिकति अगाडि आयौँ। तर रोपेर चाहिँ सकेको छैनौँ, अलिकति रोप्न बाँकी नै छ, थोरै मात्रै आज हामीले रोप्यौँ। दुईजनाको परिवारलाई पुग्दो चाहिँ रोप्यौँ। अब यसो रोपिसके पछाडि कुनै कुनै बेला साथीभाइ आउँदाखेरि दिनुपर्ने पनि हुन्छ, त्यो अवस्थामा चाहिँ अलिकति धेरै रोप्नुपर्ने हुन्छ र बिउ उबारेको छु, त्यो अब रोप्नुपर्ने हुन्छ हामीले होइन। अनि आजको भ्लग कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। हजुरहरू कुन अवस्थामा हुनुहुन्छ, कहाँ कहाँ रहनु भएको छ कमेन्ट गरिदिनु होला। आफ्नो स्थानसहित परिचयसहित कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। सुन्दर कमेन्टको प्रतीक्षामा बस्छु म। यति भन्दै अब आजको भ्लग कस्तो लाग्यो नयाँ हुनुहुन्छ भने चाहिँ कृपया भिलेज लाइफ मेरीगोल्ड लाभुङलाई साथ सहयोग र सपोर्ट गरिदिनु हुनको निमित्त चाहिँ सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आजको भ्लगबाट म बिदा माग्छु। नेक्स्ट भ्लगमा हामी भेट्ने नै छौँ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्, जिन्दगीमा उल्झन कहीँ पनि नआओस्, विघ्न बाधा आए प्रकृतिले तपाईँको साथ दियोस् भन्दै आजको भ्लगबाट हामी बिदा हुन्छौँ। दिपा चाहिँ आज विशेष कामले गर्दाखेरि शान्ति बजारतिर साथीहरूसँग लागेको छ। आज म एक्लै छु। बिदा गर्नको निमित्त मैले हात हल्लाएँ। Bye bye.